नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक, म यति बेला छु पोखरा रङ्गशालामा र यो पोखरा रङ्गशालामा 16औं केन्द्रिय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2083मा सहभागिता जनाउन यति बेला गण्डकी प्रदेशका खेलाडीहरूको बिदाई कार्यक्रम सुरु हुन गइरहेको छ। र यो प्रतियोगितामा 6 खेलका 98जना खेलाडी सहित टिम प्रशिक्षक र टिम म्यानेजर गरी 115जना गण्डकी प्रदेशको सहभागिता रहनेछ।
र मेरो खेलाडी प्यारा भाइ बहिनीहरू, साथीहरू भन्छु म, यहाँहरू सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यहाँबाट प्रदेशको प्रतिनिधित्व गर्दै यहाँहरू जाँदै हुनुहुन्छ। यहाँहरूको यात्रा र त्यहाँ गइसकेपछिको खेलको जुन कार्यक्रमहरू छ यहाँको सुखद बितोस् र तपाईँहरू भनेको हाम्रो प्रदेशको गौरव हो, हाम्रो शान हो, हाम्रो मान हो। तपाईँहरूको कारणले नै गण्डकी प्रदेश अहिले उच्च स्थानमा छ, किनभने खेलको रूपमा सबै प्रदेशहरूभन्दा पनि हाम्रो प्रदेश चाहिँ ले राम्रो गरिरहेको अवस्था छ। यो then सबै तपाईँहरूलाई जान्छ र आगामी दिनमा पनि यहाँहरूले अझ धेरै राम्रो गरेर प्रदेशको जुन चाहिँ खेलप्रतिको सबैको चाहिँ अब हेर्ने दृष्टिकोण छ त्यसलाई चाहिँ अझ राम्रो गर्नुहुन्छ। तपाईँहरू अनुशासित भएर खेल्नुहोस्, आफ्नो प्रदेशको इज्जत राख्नुहोस्, साथै तपाईँहरूको पनि त त्यसमा चाहिँ उज्जवल भविष्य छ। गण्डकी प्रदेश सरकारले खेलाडीहरूलाई विशेष गरी उहाँहरूको जीवनयापनको कुरालाई पनि एकदम मनन गरेर आज हामी नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। त्यसमा पनि हामीले खेलाडीहरूको लागि केही सम्बोधन गरेका छौँ र बजेटिङमा पनि त्यो हुन्छ। र हामीले एकदमै हिजोका दिनमा पनि गण्डकी प्रदेश सरकार खेलाडीहरूको साथमा थियो र भोलि पनि रहन्छ। आगामी दिनमा अझ धेरै राम्रो गर्दै हामी जानेछौँ। यहाँहरूको साथ सहयोग को लागि हामीले चाहिँ सधैँ हामी दृढ सङ्कल्पित छौँ भन्ने कुरालाई म यहाँहरूसँग राख्दै यहाँहरूको यात्रा, यहाँहरूको त्यहाँको बसाइ सुखद रहोस् भन्ने शुभकामना साथ यहाँहरूलाई बिदाई गर्न चाहन्छु। धन्यवाद।
र काठमाडौँ गण्डकी प्रदेशको प्रतिनिधित्व गर्छौँ। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दा गण्डकी प्रदेशलाई खेलकुदमा मात्रै होइन, अनुशासनदेखि तपाईँको हाम्रो यो भावनादेखि बोलीचालीदेखि हरेक कुरामा शिष्टता छ भन्ने चाहिँ हामीले त्यो शिष्टता प्रस्तुत गर्नेछौँ खेलकुदको माध्यमबाट र बोलीचालीको माध्यमबाट। खेल्ने विषयहरूमा त्यहाँनिर हामीले अन्य जो निर्देशिकाले निर्दिष्ट गरेका विषयवस्तुहरू छन् त्यही निर्दिष्ट गरेका विषयवस्तुको अधीनमा रहेर हामीले हाम्रो गण्डकी प्रदेशलाई प्रतिनिधित्व गर्नेछौँ भन्ने हामीले तपाईँहरूलाई अहिले त्यो जानकारी गराउन चाहन्छु। र अब हामीलाई मन्त्रीज्यूको पनि व्यस्त सेड्युल छ, नीति तथा कार्यक्रम मन्त्रालयमै पनि मिटिङ छ भन्ने कुरो छ। तर हामी एक एकजना यतापट्टिबाट आउँछौँ, टिका लगाउँछौँ, मन्त्रीज्यूसँगबाट आशीर्वाद लिन्छौँ र हामी चाहिँ गाडीमा गएर बस्छौँ सँगसँगै। अनि एउटा
राम्रो खेलेर आउनुहोस्, इज्जत राख्नु।
त्यही लाइनमा
लाइनमा है, लाइनमा सबै।
ओके छोरी, यहाँ गुरुसँग अलि फास्ट।
राम्रो खेलेर आउनु, आफ्नो खेलेर आउनु।
Best of luck.
अरूलाई नि हजुर लगाइदिए हुन्छ होला।
लगाइदिनु सबै छिटो होला।
मिलाउला नि धेरै
है।
हामीले फेरि खादा मालाहरू छैन, त्यसले गर्दाखेरि यसलाई
एकदम ठिक छ नि, एकदम। ल
लाइनमा आएर यहीँ लाइनमा हो है।
झन् राम्रो छ नि त। ए हो, ल ठिक छ है।
सोनु खै हाँसेको? सिर्जना।
स्माइल।
भलिबल हो।
गण्डकी 16औं संस्करणको केन्द्रीय राष्ट्रपति रनिङ सिल्डको लागि जाँदैछ। यो भलिबलको टिम हो, महिला छात्र छात्राको। सबै टोलीहरूलाई बधाई छ। पोखरा स्पोर्ट्समा यहाँलाई स्वागत छ। म केशव पाठक। यति बेला छु म पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा यति बेला देख्न सक्नुहुन्छ 16औं संस्करणको केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत सहभागिता जनाउन गण्डकी प्रदेशका 6 खेलका 98जना खेलाडीहरूको बिदाई कार्यक्रम यहाँ यति बेला सुरु हुँदैछ र यो बिदाई कार्यक्रममा
कबड्डी
6 खेल कबड्डी, भलिबल, ताइक्वान्डो, कराते, उसुका
तिमीहरू उता जाऊ, रिप्लेस ठ्याक्क स्वाइप।
खेलहरू सञ्चालन हुनेछन् र गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले खेलाडीहरू टोलीहरूलाई बिदाई गर्ने कार्यक्रम छ र यो एथलेटिक्सका खेलाडीहरू, ताइक्वान्डोका खेलाडीहरू, उसुका खेलाडीहरू,
अलिअलि क्लोज है, फेरि अटिँदैन।
कबड्डीका खेलाडीहरू हामी यहाँ देख्न सक्छौँ।
हामी 16 गतेदेखि जोडिएर प्रदेशको राष्ट्रपति रनिङ
प्रतियोगितामा athletics, volleyball, taekwondo, karate, wushu, kabaddi लगायत 6 खेलका प्रतिस्पर्धा हुनेछन्।
लागि हामीले तयारी गर्दैछौँ। हामी अब त्योभन्दा मैले पहिला के जानकारी गराउन चाहन्छु भने सबैजना खेलाडीहरूको हौसला प्रदान गर्ने प्रयोजनको लागि यो प्रतियोगितामा सहभागी जो हुँदै हुनुहुन्छ त्यो प्रतियोगिताहरूलाई लक्षित गरेर हामीले हिजोदेखि एउटा सूचना जारी गरेका छ। कस्तो सूचना छ भने अहिले गएर पदक जसले जित्छ नि उनीहरूलाई छात्रवृत्ति र नगद प्रोत्साहन गर्ने, जो विद्यालयमा पढिराखेको छ उनीहरूलाई छात्रवृत्ति अघिल्लो वर्ष पनि हामीले गरेका थियौँ, यो वर्ष पनि हामीसँग बजेट थिएन तर व्यवस्थापन गरेर प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हिजोदेखि 15 दिनसम्मको सूचना छ। 1 गतेसम्मको उतापट्टि गएर खेलेर मेडल प्राप्त गरेर आइसके पछाडि आवेदन दिन पाइन्छ। सम्बन्धित जिल्ला खेलकुद विकास समितिमै पनि त्यो आवेदन दिन सकिने गरी व्यवस्था गरिएको छ। आफ्नो जिल्ला खेलकुद विकास समितिमा जाने, त्यहाँनिर गएर निवेदन दिने, आफ्नो मेडल जितेको प्रमाणपत्रहरू राखेर त्यहाँनिर निवेदन दियो भने आफूले पढिरहेको विद्यालयमा छात्रवृत्ति प्राप्त हुन्छ अथवा विद्यालयमा पढेको त्यो डकुमेन्टहरू पेस नगरेको अवस्थामा हामीले प्रोत्साहन स्वरूप नगद प्रोत्साहन गर्ने प्रकृतिको कार्यक्रम छ। त्यही भएर विद्यार्थीहरू सबैजना खेलाडी साथीहरूले, हाम्रो भाइ बहिनीहरूले के गर्नुपर्ने भयो भने गण्डकी प्रदेशले यति बेला हाम्रो अघिल्लो वर्षभन्दा धेरै राम्रो छ भन्ने अहिलेसम्म जुन छनौट प्रक्रियादेखि लिएर अहिले 2 दिन अघिल्लो वर्ष लगत्तै खेल्दा बित्तिकै हामी गएका थियौँ, त्यसले पनि हाम्रो पर्फर्मेन्समा अलिकति कमजोर भएको थियो भन्ने आएको थियो। अहिले हामीले कम्तीमा 2 दिनसम्म भए पनि हामीले क्लोज क्याम्प राख्न सकेका छौँ र खेलाडीहरूले यहाँनिर रेस्ट र नयाँ केही तपाईँको टिम बिल्डिङ गर्ने लगायतका कुराहरूमा सहजीकरण होस् भनेर त्यो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसले पनि पक्कै सपोर्ट गर्छ होला। र अहिले गण्डकीले अघिल्लो वर्षभन्दा केन्द्र स्तरीय प्रतियोगितामा राम्रो नतिजा निकाल्ने छ भन्ने विषयमा प्रदेश खेलकुद परिषद एकदमै ढुक्क र विश्वास लिएर बसेको छ। त्यसमा तपाईँहरूले आफ्नो मेहनत, आफ्नो परिश्रम र आफ्नो लगनसहित आफ्नो खेलमा प्रस्तुति दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो पक्कै दिनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई सफलताको एकदम अग्रिम शुभकामना छ। हामी सँगसँगै छौँ। आज हामी यहाँबाट अब निस्किसके पछाडि कुरिन्टार गएर खाना खान्छौँ। हजुर।
ओहो दाजु।